कर्मले यस्तै लेखेर अब हाम्रो छोराछोरी अथवा नाता नातिनी होइन, कर्मले यस्तै लेखिदियो। हिजोको दिन तपाईँ कहाँको, म कहाँको।
म सेवारो।
यही खाँदाले गर्दाखेरि हामी तपाईँ हामी सम्झा सम्झी भयो।
हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु होइन। अनि आज चाहिँ के हुनेवाला छ भन्दाखेरि आजको मेरो भ्लगद्वारा चाहिँ के तपाईँहरूलाई देखाउँदैछु भन्दाखेरि फाइनली मैले बिहा गरेको चाहिँ 3 वर्षभन्दा पनि ज्यादा भइसकेको छ होइन। तर 3 वर्ष कटिसक्यो बिहे गरेको, तर पनि अहिलेसम्म अनि मेरो बुवा मम्मी प्लस अनि यता मेरो सासू ससुराको भेट अहिलेसम्म भएको छैन। 3 सालभित्रमा चिनाजाना पनि उहाँहरूको छैन, हामीले गराएकै छैनौँ होइन। त्यो साइनो फेराउने भन्ने हुन्छ अरे नि त, भेटघाट गराएर ढोकढाक चल्छ अरे होइन। यसो ढोके पछाडि चाहिँ अब बोलचाल बोली फुटाउनु पर्ने अरे, त्यो चाहिँ हामीले गरेको थिएनौँ। अब चाहिँ 3 साल बितिसक्यो, साथै अब चाहिँ त्यो नगराइ नहुने नै भएको छ। किन भन्दाखेरि अब केही कुरा आउनेवाला छ, मेरो लागि चाहिँ खुसीको कुरा पनि हो। त्यो चाहिँ म अर्को भ्लगमा भन्नेछु, किनभने धेरै लामो हुन्छ, यो अर्कै टाइपको छ आज चाहिँ होइन। त्यही ढोक भेटको मात्रै प्रोग्राम देखाउने छु। यो गरिसके पछाडि चाहिँ के हुन्छ अरे भन्दाखेरि अनि जहाँ बाटोमा भेट्दाखेरि पनि अनि चिनाजाना भइसके पछाडि सम्धी सम्धिनी भनेर ढोकाढोक हुन्छ, उहाँहरूको चिनाजाना हुन्छ। तर दुःखको कुरा एकदम धेरै लाज लाग्छ मलाई, किन भन्दाखेरि मेरो सानो घर छ नि त, झुपडी, कम्ता लाज लाग्दैन, केही पनि गतिलो छैन मेरो। अनि अलिकति ज्वाइँको त बिचरा भन्ने पनि उहाँहरूलाई लाग्छ होला क्या देखेपछि। अहिलेसम्म मेरो घर आउनुभएको छैन होइन। तर पनि के गर्नु, छ नै यस्तो बाध्यता छ, अब वास्तविकता लुकाउन सकिँदैन नि। तर केही छैन, उहाँहरूको आशीर्वाद रहिरह्यो भने एक दिन अवश्य पनि ठडाइएला नि त राम्रै होइन, राम्रो होला नि त एक न एक दिन त दिन। जे जस्तो भए पनि अब घर यस्तो छ, आउँदै हुनुहुन्छ, एकदमै धेरै लाज लाग्छ है मलाई चाहिँ सासू ससुराको अगाडि बोल्न, कसम होला म त बिली जान्छु। उहाँले सोच्नुहुन्छ होला ए ज्वाइँ बोल्दैन एकदम घमण्डे, कस्तो नबोल्ने पनि सोच्नुहुन्छ होला सासू ससुरा लगायत त्यहाँ ससुराली गाउँको मेरो आफन्तहरूले। तर पनि बाहिर फटाइ बोल्नुमा चाहिँ मलाई कसैले पनि सक्दैन, हाउडे छु। तर सासू ससुरा प्लस ससुराली गाउँमा चाहिँ म आगोको छेउमा घिउ राख्दा बिल्लिएको जस्तै बिल्ली जान्छु, लाजले नै म बोल्दिनँ, घमण्ड गरेको चाहिँ होइन। त्यही हो। अब चाहिँ उहाँहरू अटो चढेर के पनि आइसक्नु भएको रहेछ। अब चाहिँ धेरै गन्थन नगरौँ, उहाँहरू आउँदै हुनुहुन्छ अरे। अब हेर्दै जाउँ हजुरहरू कस्तो हुन्छ आजको भिडियो है त। ल फाइनली माथि आइपुग्नु भएछ होइन, सरमले म त ढल्ने नै भएँ नि। ऊ माथि हेर्नु सक्नुहुन्छ होइन, बाटोमा आइपुग्नु भएछ अटोभरि। अनि सेविका र हाम्रो अस्मिता चाहिँ लिनुको लागि जाँदै हुनुहुन्छ। ल मारी गनी ससुरा बाबु देख्दै डर लाग्छ यार, के भन्ने अब। मारी गनी मुटुले ठाउँ छोडिसक्यो, ढुक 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 ढुक। लौ गाह्रो भयो, असाध्यै गाह्रो हुँदो रहेछ। ओइ अँगालो मारेर कता त्यहाँ हेर्नु है चक्कर, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यता चाहिँ। ओइ साथी, तिम्रो पनि बहिनी लिम्बुनी नै होइन? कतिको गाह्रो भएको थियो तिम्रो?
हौ, साह्रो गाह्रो हुँदो रहेछ हौ यो लिम्बूको छोरी चाहिँ।
त्यही त लिम्बुनी नै हो त नि। ल कुरा गर नि त बुढाबुढीले के छ।
उसकोमा त सुँगुर चाहिन्छ भन्छ।
मेरोमा त फेरि सुँगुर यहाँ यस्तो कम्मरदेखि यता आउँदा सबै फेरि।
लिम्बुनी नै होइन?
होइन, त्यो भर्खर जन्मेको छ कि माथि पाठा छ।
यस्तो त
तिमीहरू कस्तो भएको थियो? तिमीहरूको एकचोटि सुनाउन, साइनो फेराउने हुँदा कस्तो एक्सप्रेसन रह्यो? भएको छैन?
भएको छैन।
अनि नगर्ने?
अब चाहिँ गराउने। उनीहरूको त 3 वर्षपछि गरेको नि त।
लिम्बुनी ल्याउनु कतिको गाह्रो रहेछ, थोरै भनिदेऊ न।
कसको 3 वर्षपछि हो?
तिम्रो दिदी बहिनी।
कतिको
उनीहरूले 3 वर्षपछि ए।
होइन, उनीहरूले गरेको नि।
कतिको गाह्रो हुँदो रहेछ लिम्बुनी ल्याउँदा?
साह्रै गाह्रो, साह्रै गाह्रो। माथि गएको खुकुरी तेर्साएर मेरो छोरीलाई केही अनि
उसको बाउले? कसम अस्मिता भनेको थाहा छ त्यो?
बाउले के गरे? बढाउले।
तेर्साको?
के भन्नुहुन्छ?
के भन्नु?
जग्गा जमिन चाहिँ सोध्दैन, जे जस्तो गरी खानु, तर पछाडि यहाँ सस्पेन्स आउँछ है। तर हाम्रो छोरी चेलीबेटीलाई केही भइहाल्यो भने ज्वाइँ हेरिहाल्नु है भनेर यति लामो तर्साउँछ। गाह्रो छ नि लिम्बूको चाहिँ। साथी भाग्यमानी।
सम्झिने। यो अन्तरी सम्झिने, यो अन्तरी।
भन्ने यता चाहिँ मेरो बाजे मौली भन्ने तिमीले
माउली बाजे चाहिँ परे, तैपनि अब यही खाँदाले गर्दाखेरि हामी तपाईँ हामी सम्झा सम्झी भयो होइन। तैपनि अब Etna सम्धी पर्यो, मौली सम्धी।
मामा। मामा। उसको चाहिँ मामा। सरिता। कम्बेला नै लामो आदमीले बाटोघाटो भेटघाट हुँदा यसो बोल्नुलाई सजिलो होस् भन्ने नि, बाटो पुऱ्याउने हामीले। झुन्डिनु पर्ने कि?
छोरी ज्वाइँले धोका दियो भने झुन्डिनु।
राम्रो गरी खाने त झुन्ड्यो भन्नु।
मेरो इज्जत गयो भने।
पनाको हो, पनाले।
म पनि झुन्डेर बोल्नु के हो? मैजो पनि छैन।
एउटा मैजो खोजिदिनु किन साह्रै मामाले मैजो मैजो भन्छ।
यो ठिक्क गाह्रो।
Welcome to new vlog. आज चाहिँ टिकारामको।
तँ पनि लाउने।
पापा पनि, सन्देश सर पनि जाँदा हुन्थ्यो।
सम्धी बिचमा राख्नुपर्छ।
तपाईँ नि जानु न।
एकछिन मिलिसकोस् ल। मिलिसकेपछि छिटो मिल्नु भन न आशिष।
ओइ, ओइ, हल्ला नगरी बस।
यता हाम्रो सर पनि हुनुहुन्छ।
पुग्छ, पुग्छ ल।
हेलो गाइस, यहाँ चाहिँ आज होइन दाइहरूको सम्धी सम्धिनी ढोकभेट भएर दाइलाई त पुरै हिरो देखिरहेको छ, नानीको बाउ देखिरहेछ नि त, त्यही भएर ए मेरो दाइ हिरो, पुरै नानीको बाउ भएर हेर यत्रो बोकिरहेछ।
त्यो भोइस कसैले सुन्दैन।
त्यहाँ हेर न, बुढी चाहिँ यता त्यो भेष कोही पनि चिन्दैन अरे। दाइ चाहिँ हिरोबाट लास्टमा चप्पल चाहिँ यस्तो, माथि ड्रेसअप यस्तो, चप्पल यस्तो। अन्त हिरो बन्नु खोज्छ मेरो दाइ। चप्पल पो यस्तो लगाएर हिँड्नु त। अहिले जुत्ता लगाओस् त, कतिवटा केटीहरू पटिन्छ। नानीको बाउ। मेरो बुढा चाहिँ, वा, मेरो बुढा त ह्यान्डसम छ मेरो बुढा त। चुलाचुलीको लुगा लगाएर। Hello, hello guys, welcome back to, अरे, रेला गर्दै है मैले चाहिँ। भिडियो बनाएको होइन। यहाँ हिरो दाइको पुरै उयो गरिदिँदैछु कि। अनि मेरो चप्पल कसले लगायो? यहाँ चाहिँ होइन, म चाहिँ मेरो चप्पल लगाउन आएको छु है। अब चाहिँ जानुहुन्छ अङ्कल, आन्टी, काकी, दिदीहरू सबैजना जानुहुन्छ होइन। यहाँ दाइ र मेरो बुढोले चाहिँ त्यो भारी बोक्नु लाग्दैछ। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।
आऊ त तिमी पनि। अगाडि जानु। यता, यता देखाउ न यता।
जानु न, जानु, जानु न तपाईँ।
बिर्सिन्छु अहिले।
ल, पुऱ्याउँदै हुनुहुन्छ है गाइजहरू। हामी चाहिँ लाग्यौँ है। ए, कति नहुँदो मान्छेहरू रहेछ, हेर त, मलाई यस्तो आधी बाटोदेखि फर्काएर। मेरो बुहारी यहाँ छिन्। यहाँ चाहिँ सेविका दिदीको बाबा, टिके दाईको ससुरा, टिके दाईको सासु आमा ढोकभेट गर्दै हुनुहुन्छ सम्धी सम्धिनीहरू।
सम्धी साहब तैपनि कार्माले यस्तै लेखेर अब हाम्रो छोराछोरी अथवा नाता नातिनी होइन, कार्माले यस्तै लेखिदियो। हिजोको दिन तपाईँ कहाँको, म कहाँको, तर कार्माले लेखेपछि अब यसरी अब गर्ने होयौँ।
सम्झाउँछन्। अब सेवारो चाहिँ गरौँ है।
नमस्ते सेवारो, किनकि हामी यो लिम्बूहरूको हो नि त, त्यही भएर सेवारो त गरिहाल्नु पऱ्यो नि। राईहरू जस्तो होइन के, फेरि लिम्बूहरूको त कडा हुन्छ नि।
त्यस्तै हो। मजाले गरेर खाओस्, बसोस्, उता यता उता नहोस्, होइन?
यहाँ चाहिँ मेरो छोरा छ, छोरा मेरो दिदीको छोरा नि, फेरि मेरो छोरा होइन, मेरो छोरा त भएकै छैन। अब पछि हुन्छ। हाई गरिदिनु न नि यता। सेविका दिदीको दिदी है, तरुनी देखिएको चाहिँ, फेरि तरुनी होइन नि, दुईटा छोरीको आमा हो नि फेरि। राम्री छ है, राम्री छ है दिदी भन्दा। आजको दिनमा चाहिँ साह्रै रमाइलो भयो होइन, यतिजना मान्छेहरू धेरै हुनुहुन्छ होइन, मान्छे नै छैन हौ। मलाई त बनाउन आउँदैन, यसो भिडियो मात्रै गरिदिएको है दाइको फोनमा। दिदी लाउनु तपाईँको बुढोको फोन। दिदी बहिनी गयो, कहाँ गयो? दिदी राम्रो छ कि बहिनी राम्रो छ कमेन्ट गरिदिनु होला। यो खैरेनी हो पुरै, यति अल्गो हुनुहुन्छ कि दिदी, दिदी यति अल्गो हुनुहुन्छ, तर किन हिल लगाएर हो क्या अल्गी भएको चाहिँ?
मेरो बिल्ला गरिदिएकोमा।
हिल लगाएर मात्रै हो अल्गी, नत्र त हामी जस्तै हो। ए, कम्ती राम्रै छैन त। यता चाहिँ हेर न, फुक्कामा नानीको आमा हुनु लागिरहेको छ। दिदी, यो दिदी त कस्तो भावै नदिएको, राम्रो देखिन्छ त है।
बाई सबैजनालाई।
बाई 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 गरिदिनु, बाई।
अलिकति चुप लाग्दैन कि?
भरे सोसियल मिडियामा
भन्नु पर्नेमा, तर म 74 वर्षमा म दिनदिनै केताउली हुँदैछु। अब के गर्नु, जिब्रो अब त्यस्तै हुन्छ अब।
ल ल, मजाले जानु ल।
Bye bye.
हाम्रो चाहिँ बिदाई कार्यक्रम समाप्त भइसक्यो।
भनेपछि गाह्रो साह्रोमा हामी पनि आउन सक्छौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
भाइ चुप न हौ।
हुन्छ,
ल हुन्छ, राम्रोसँग जानुहोस् है माथि।
बाजे हो। ओइ आऊ न है, कस्तो हामी चाहिँ जाँदैछौँ यहाँनिर पुऱ्याउने मान्छे चाहिँ यता छौँ हामी। यहाँ पुऱ्याउँदै जाँदैछौँ है। हाम्रो बाबा मम्मीहरूलाई भनौँ न, मेरो नि बाबा त होइन के न, ए होइन अङ्कल आन्टी अरे क्या, यसो मजाकको लागि बाबा मम्मी।
हामी चाहिँ जाँदैछौँ।
कहाँ पुर्याउनु, कहाँसम्म?
बाटोसम्म, उहाँ माथि।
उहाँ माथि बाटोसम्म।
अटो चाहिँ यहीँनिर यहीँसम्म पुऱ्याउन आएको हो हामी चाहिँ।
अब यहाँदेखि जानुहुन्छ, बाई बाईको सवारी।
हाम्रो चाहिँ यहाँ जानुलाई तयारी एकदम। गाडी चाहिँ सानो भयो। अस्मिता रुन नरुवा नि फेरि। रियल जस्तो। Alexa, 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 bye.
हजुर बस न। अर्जुनलाई एलेक्सा मन पऱ्यो जस्तो त पछ्याइरहेको।
ल ल, बाई बाई।
बाई नानी।
पैसा चुसेर सक्यो।
ल दिदी, मजाले जानु होला, राम्ररी गरी खानु होला।
म गरी खानु होला अरे।
गरी खानु न, मजाले काम गरेर।
ल बाई बाई सबैजनालाई।
मलाई अलिक गुनासो छ, तरुनी थिएन र।
अब बाजे।
ए ल ल ल ल,
ल बाई। जानुभयो। अस्मिता रुएर सकिन आँट्यो, आँसु नै बग्यो।
हेर्नु न यतिको।
यहाँनिर चाहिँ हाम्रो गन्थन सुरु हुँदैछ। ऊ तल जाने दुईजनाले हेरिराख्नु भएको छ।
त फाइनली आजको हाम्रो साइनो चिनाउने कार्यक्रम पनि सकिसकेको छ होइन। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, हाम्रो लिम्बूहरूको हुँदो रहेछ होइन। हाम्रो लिम्बू मात्रै नभएर राईहरूको पनि हुन्छ होला, आफ्नो हाम्रै पनि त हुन्छ होला अब। तर राम्रो राम्रो अब चाहिने कुराहरू त मेरो दिमागमा कहाँ घुस्छ र, मलाई त्यति साह्रो थाहा पनि छैन, म अलिकति त्यस्तै खालको मान्छे भएर। अनि मैले बिहे गरेको 3 वर्ष क्रस भइसक्यो। अनि मैले बिहे गरेदेखि मेरो बुवा मम्मी अनि मेरो सासू ससुराको चिनजान भेटघाट गराएको छुइनँ नि त अहिलेसम्म। किन यत्रो ढिलो भयो भन्दाखेरि चाहिँ मेरो ससुराबा विदेश हुनुहुन्थ्यो होइन, धेरै वर्ष बस्नुभयो उहाँ, अनि त्यही कारणले पनि हो। प्लस अब यस्तै हो, भने जस्तो हुँदैन नि त होइन, मिलाएर बुझौँ न। अनि त्यही कारणले गर्दा यत्रो ग्याप गऱ्यौँ। अनि हामीले बिहे गरेको, मैले बिहे गरेको 3 वर्ष लगभग घटिसक्यो। यत्रो ग्याप पछाडि हामीले बल्ल बल्ल फाइनली अनि हामीले सक्यौँ होइन। यो चाहिँ किन गरिँदो रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि त्यही बाटोघाटोमा अब मेरो सासू ससुरा मेरो बुवा मम्मी भेट हुँदाखेरि अब चिनजान पनि होस् अनि एउटा बोल्ने बाटो पनि खुलोस् भनेर चाहिँ यो चाहिँ एउटा बाटो खुलाउनेको लागि चाहिँ गरिँदो रहेछ होइन भन्ने कुरा चाहिँ आज अलिकति सिकियो। र अबदेखि चाहिँ बाटोघाटोमा भेट्दाखेरि पनि मेरो बुवा मम्मी मेरो सासू ससुराको बोलचाल हुनेछ होइन। अनि फुकुवा भइसक्यो अनि चिनजान पनि भइसकेको छ। अनि यो चाहिँ चिनाजाना गराएको रहेछ नि त, त्यही नै बुझौँ न मिलाएर, अनि त्यो गरिँदो रहेछ। ठिकै छ, एक किसिमले बुवा मम्मीलाई चिनाइयो सासू ससुरासँग। अनि सासू ससुराले जे जस्तो भए पनि ज्वाइँको एउटा सानो झुपडी घर आएर हेरेर जानुभयो, खुसी लाग्यो। तर नमजा किन लागिरहेछ भन्दाखेरि अनि बिचरा उहाँहरूलाई पनि मेरो हालत देखेर चाहिँ कस्तो नराम्रो लाग्यो होला क्या। अनि मेरो छोरी ज्वाइँको घर पनि हालत त बिचरा भन्ने त लाग्छ पनि होला होइन। अनि उहाँहरूलाई चाहिँ नमजा लाग्यो होला। मलाई पनि कस्तो सरम लाग्यो। मलाई चाहिँ सरम किन लाग्यो भन्दाखेरि अब म खासै बोल्दिनँ है सासू र ससुरासँग। बाहिर साथीहरूसँग चाहिँ म पनि फ्ल्याङ्की मनमा जे पाए त्यही ब्लाङ र ब्लुङ बोलिदिने, हाउडिने एक नम्बरको। अनि गफ हान्नुमा त कसैले पनि भेट्दैन मलाई पनि। तर काममा चाहिँ चाहिँदो काममा चाहिँ बोल्नु सक्दिनँ क्या। सासू र ससुराको अगाडि चाहिँ म किन किन अटोमेटिक आफै पक्लिन्छु क्या, के भन्छ अरे बोल्नै नसक्ने क्या, बोल्नै सक्दिनँ। तर घमण्ड गरेको ज्वाइँ बोल्दै बोल्दैन, कस्तो नबोल्ने ज्वाइँ पनि सोच्नुहुन्छ होला सासू ससुरा लगायत मेरो ससुराली गाउँमा होइन आफन्तहरूले। तर किन किन ससुराली गाउँमा चाहिँ मलाई एकदम धेरै लाज पनि लाग्छ, सासू ससुरासँग त बोल्नु एकदम लाज लाग्छ, घमण्ड गरेको चाहिँ होइन। अनि के गर्ने होइन, यस्तै हो अब, एकदमै धेरै लाज लाग्छ चाहिँदो कुरामा चाहिँ। त्यही भएर म धेरै सासू ससुरासँग बोल्न सक्दिनँ, तर नराम्रो सोच्नुहुन्छ होला, तर मेरो के भन्नु लाजले क्या। अनि नमजा चाहिँ किन लाग्यो भने अनि मेरो यस्तो हालतमा पनि के सोच्नुभयो होला। अब काकीहरू पनि आउनुभयो, बाजेहरू पनि, अनि घरको हालतहरू आफ्नो लथालिङ्गैको जीवन देख्दाखेरि उहाँहरूलाई पनि नमजा लाग्यो होला, मलाई पनि नमजा लाग्यो। तर केही छैन, उहाँहरूको आशीर्वाद छ। अब घाँटी सुकिरहेको छ हिजो खाएको चिसोले, एक न एक दिन चाहिँ उहाँहरूको आशीर्वाद रहिरह्यो भने केही न केही गरेला नि त होइन। मलाई पनि नमजा चाहिँ के लागिहाल्छ भने अब त्यही हो, ज्वाइँ भनेको त छोरा सम्मानको हो नि त। अब ससुराली घरमा सघाउनु पर्छ, अनि सासू ससुरालाई परिआएको बेलामा सहयोग गर्नुपर्छ होइन। तर आफूले सहयोग गर्नुपर्नेमा ससुरालीमा उल्टै सासू ससुराले मलाई हेरिराख्नु भएको छ अहिले साह्रो गाह्रो पर्दाखेरि। के गर्नु, लाज पचाएर भए पनि होइन, अब उहाँहरूको सहयोगलाई मैले एक्सेप्ट गरिराखेको छु। बाध्यता छ, के गर्नु, पछि राम्रो होला नि त होइन। जे होस् सासू ससुरा एकदम राम्रो हुनुहुन्छ होइन। अनि मै ज्वाइँ चाहिँ हुत्यारा छु क्या, के गर्नु, गाह्रो हुँदो रहेछ। त्यही हो। अनि भिडियो पनि धेरै लामो गर्दिनँ होइन, म त्यहाँसम्म गएँ फेरि फर्किहालेँ, एक ठाउँ बसेर बोल्ने बानी छैन। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। यस्तो यस्तै हुँदो रहेछ होइन, यस्तै यस्तै तरिकाले हाम्रो कार्यक्रम अनि साइनो चिनाउने पनि भयो। अनि त्यही हो, मनमा लागेको कुराहरू सरर तपाईँहरू छोड्नु सक्नुहुनेछ। मेरो कमेन्ट बक्स खुल्ला रहेको छ, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। हजुरहरू के नै छ र दुई दिनको जिन्दगीमा खुसी बाँडौँ, दुःख सुख साटौँ, नाता गाँसौँ, जोडौँ, त्यही भन्न चाहन्छु होइन। यति भन्दै अब भलक भिडियो कस्तो लाग्यो हजुरहरूलाई आजको, अनि मनको कुराहरू कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला।
सबै नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई चिसो हिजो खाइयो नि त धेरै, अनि त्यही भएर घाँटी सुन्नु न। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनुहोला, भोलिको भ्लगमा भेट्नेछौँ। धन्यवाद है त।